गणतन्त्र र लोकतन्त्रले केही पनि ख्याच्दैन, केही नेप्रे रौँ पनि हल्लाउँदैन। जो गणतन्त्र र लोकतन्त्रवादी भनेर आयो, प्रजातन्त्रमा सीमित भइदिएको हुन्थ्यो भने प्रजातन्त्र हामी नजन्मिँदेखि सालदानमा हाम्रो भ्रूण पनि नहुँदा त्रिभुवनले ल्याइदिइसकेका थिए। यो देशको संरचना र सम्वर्धन गर्ने राजा महेन्द्रलाई पनि मार्यौ, राजा वीरेन्द्रको वंश पनि मार्यौ। विद्या भण्डारीले आफ्नो श्रीमान आफूले नमारे भए कसले मारे? अरूले आएर मार्छ? कुन तिम्रा बाहुनले आएर आज हामी नाठा बनेर आएको थियौँ? यो पनि सुनाइदिनुहोस्। अर्को कुरो, देशको वास्तविक यथोचित विचारधारा दिएको छु। यसलाई सकिन्छ भने संसार जगतका दाजुभाइहरू, हिजो हामी सियो बनाउन सक्ने थिएनौँ। सियो बनाए तापनि भारतको मुजफ्फरपुर छ, त्यो मुजफ्फरपुर मेरो है। वैशाली, भूपल, उत्तर प्रदेश, उत्तराञ्चल, जहाँबाट गएर तपाईँको पूर्वमा टिस्टा, पश्चिममा गढवाल, सतवालसम्म मेरो नेपाल। म नेपाली हुँ। मेरो देश लुटेर खाने भारतीय विस्तारवाद माधवचोद सतवा मुर्दाबाद भन्छु। क्यों आया यहाँ, क्या करने के लिए आया? तुम जैसा हम खा के अरे खान नपाएर त म यहाँ आएको होइन नि। त्यसकारण भारतको प्रधानमन्त्री महामहिम नरेन्द्र मोदीलाई सुनाइदिनुहोस् यो। त्यस पछाडि गएर संयुक्त राष्ट्र सङ्घका अहिले अमेरिकाका राष्ट्रपति जो बाइडेन, बेलायतका अब महारानी बितेको करिब करिब 3 महिना 6 महिना भयो, उनका छोरा चार्ल्स के भन्ने राजा हुनुहुन्छन्। बेलायतमा 11 वर्षपछि राष्ट्र पुनर्स्थापन भएको छ भने स्पेनमा 40 वर्षपछि स्थापना भयो। कम्बोडियामा नरोत्तम सिंहलाई सिहानुकलाई खोसेर किन ल्याएर कम्बोडियाको अवस्थालाई शान्ति स्थापनामा ल्यायो भने अहिले दक्षिण एसियामा हात हतियारको होडबाजी र अमेरिका र चीनको टक्कर, भारतको चीनको टक्कर होला, ब्रिटिस र फ्रान्स जर्मनको आदिको होला। तर यो सानो देशलाई चाहिँ रणभूमि नबना। हामी शान्ति बुद्ध भगवान जन्मेको ठाउँ हो। हामीलाई पञ्चशीलता बारे छ भने मर्नु र जन्मेपछि के हुन्छ र जन्मेपछि मर्दा के हुन्छ भन्ने कुरो पनि हामीलाई राम्रोसँग थाहा छ। त्यसैले चन्द्र सूर्य झन्डाको मुनि जसरी अहिले हाम्रो नेपाली जनताहरू आबद्ध छन्, आज दुर्गा प्रसाईजी भनेको मैले चिनाएको छैन, तथापि म उहाँलाई के भन्छु भने यो सन्देशबाट सकिन्छ भने देश प्रजातान्त्रिक पद्धतिमा बस्ने हो भने स्वाधीनता र स्वाभिमान त गुम्दैन, अखण्डतामा बाँच्ने हो भने हामी जहाँ गए पनि सक्छौँ। तर हाम्रो देशको अविश्वतामाथि भित्रभित्र पसेको धमिरो चाहिँ मास्नुपर्छ है। त्यो धमिरो भनेको को? विस्तारवादीहरू हुन्, अङ्ग्रेजहरू हुन्। यिनीहरूलाई पहिला उनीहरूलाई पनि परास्त गर्ने नीति राख्नुपर्छ। त्यस पछाडि गएर हाम्रो राष्ट्रिय सेना नेपाली सेना तदारुकता साथ तयार हुनु पर्यो। त्यस पछाडि आन्तरिक सुरक्षामा सुरक्षा दिने प्रहरीहरू अहिले ज्यान मारेर पापी नेताहरू बोकेर हिँड्ने होइन। तिमीहरू सब टिम ज्यान मारेका पापीका सेना हो भने तिमीले हामीलाई मार्छौ भन्ने पनि थाहा छ भने तिमीले मार्न सक्छौ कि सक्दैनौ भनेर हामीले हेरिसकेका छौँ। हामीले हत्यालामा हाम्रो जिन्दगी बोकेर हिँडेका छौँ। त्यसैले गर्दाखेरि नेपालको स्वाभिमानतामा राजा किन चाहिन्छ भन्यो भने एक टपरा राखेर काटो खानलाई सजिलो होस्, शान्ति स्वस्ति गर्नलाई सजिलो होस्, रुद्री लाउनलाई सजिलो होस्, ठुल्ठुला कार्य गरेर खानलाई सजिलो होस्। त्योभन्दा ठुलो विघ्नहरू गर्दाखेरि भनौँ न विवाह बन्द गर्नु पर्यो, व्रत बन्द गर्नु पर्यो, ब्राह्मण नभएको त नचल्ने रहेछ। त्यसैले गर्दा ब्रह्मकर्म गर्ने ब्राह्मणहरूको अस्तित्वमाथि ठुलो दाग लागेको।